सिक्रेट अफ मिलियनेयर माइन्ड बुकको अथर टी हार्भ एकर भन्छ, "The number one reason most people don't get what they want is they don't know what they want." मान्छेहरू आफ्नो जीवनमा केही हासिल गर्दैन, किनभने उनीहरूलाई थाहा नै छैन एक्ज्याक्टली उनीहरू के चाहन्छ। अथर टी हार्भ भन्छ, जब म स्टुडेन्ट थिएँ, मेरो ब्याक पेन हुन्थ्यो, कम्मर दुख्थ्यो। तब म फिजियोथेरापिस्टकोमा जान्थेँ उपचार गर्न। केही समयको लागि त ठिक हुन्थ्यो, तर केही समयपछि फेरि ब्याक पेन सुरु हुन्थ्यो। फाइनल्ली मेरो ब्याक पेन ठिक भयो जब मैले बस्ने तरिका बदले, सुत्ने तरिका बदले, स्ट्रेस कम लिन थालेँ। र यही नै अथर भन्छ, शरीर होस् या दिमाग या कुनै हालत, जबसम्म सिम्टम्सलाई मात्र ठिक गर्नुहुन्छ, त्यसको इलाज उपचार टेम्पोररी केही क्षणको लागि हुन्छ। पैसामा पनि यही कुरा लागू हुन्छ। पैसा चाहियो, कोहीसँग उधार लियो, लोन लियो या मन मारेर कुनै काम गर्यो, यो सबै केही क्षणको लागि एउटा टेम्पोररी सोल्युसन हुन्छ। पर्मानेन्ट सोल्युसन चाहनुहुन्छ भने आफ्नो मनी ब्लू प्रिन्ट ठिक गर। मनी ब्लू प्रिन्टको मतलब तपाईँ जन्मेदेखि अहिलेसम्म पैसाको बारेमा के सोच्नुहुन्छ, के भरेको छ तपाईँको दिमागमा, यसलाई डिटेलमा अहिले बुझ्ने नै छौँ। अथर टी हार्भ भन्छ, मलाई सिर्फ 5 मिनट देऊ, केवल 5 मिनट देऊ, म पत्ता लगाउन सक्छु कि तपाईँ कति फाइनेन्सियली अगाडि जानुहुन्छ, तपाईँको फाइनेन्सियल फ्युचर के हुन्छ। मलाई तपाईँको मनी ब्लू प्रिन्ट यानि पैसाको बारेमा तपाईँको सोच, योजना, प्लान देखाऊ, म यो भन्न सक्छु कि तपाईँ फ्युचरमा कति कमाउनुहुन्छ। यदि संसारमा आज पनि सबै मान्छेलाई जति पैसा छ बराबर इक्वली बाँड्ने हो भने त्यो पैसा एकै सालमा त्यो मान्छेहरूसँग पुग्छ जोसँग आज छ। तपाईँले लोटरी विनरहरू त देख्नुभएको होला। तपाईँसँग संसारकै नलेज छ, स्किल छ, कला छ, तर मनी ब्लू प्रिन्ट खराब छ भने तपाईँ फाइनेन्सियली सक्सेसफुल हुन सक्नु हुँदैन। जसको माइन्डसेटमा करोडौँ कमाउने हुन्छ, ऊ मुनि झरेर पनि फेरि माथि उठ्छ र जसको हुँदैन, ऊ माथि भएर पनि मुनि खस्छ। Because it's all about mindset. हाम्रो सोचाइ, हाम्रो दिमागलाई सानैदेखि कसरी प्रोग्रामिङ गरिएको छ पैसाको बारेमा, यसलाई अथरले तीन क्याटेगोरीमा डिभाइड गरेको छ। पहिला छ भर्बली, यानि सुनेर। एउटा पुवर फ्यामिलीको नानीहरू सानैदेखि आफ्नो आसपास या फ्यामिलीबाट यो सुन्छ कि पैसा सबै दुःखको कारण हो, धनी मान्छेहरू लालची हुन्छ, पैसा धेरै छ शत्रु दुश्मन धेरै बनिन्छ, हामी यो किन्न सक्दैनौँ, त्यो लिने क्षमता छैन। दोस्रोमा छ मोडलिङ, यानि हामी सानोमा के देख्छौँ पैसाको बारेमा, हाम्रो प्यारेन्टहरूले पैसालाई कसरी म्यानेज गर्थे, पैसा सजिलै तरिकाले आउँथ्यो या मेहनत गर्नु पर्थ्यो, के पैसाले खुसी ल्याउँथ्यो या लडाइँ हुन्थ्यो। र तेस्रोमा छ स्पेसिफिक इन्सिडेन्ट, यानि सानोमा केही दुर्घटनाहरू देख्नु, पैसाले गर्दा फ्यामिलीमा झगडा हुनु, रिलेसनसिप खराब हुनु या डिभोर्स हुनु, यो सबै चिजहरू धेरै म्याटर गर्छ जब हामीहरू सानो हुन्छौँ। सबकन्सियसली हाम्रो दिमागले धेरै कुराहरू प्रिन्ट गर्छ र त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो विश्वास पनि नेगेटिभ कुरामा अझै बढ्दै जान्छ। यही तीन तरिकाले हाम्रो दिमागलाई पैसाको बारेमा ट्रेन गर्छ। बेसिकली यही हुन्छ हाम्रो मनी ब्लू प्रिन्ट, जुन सबकन्सियसली हाम्रो दिमागमा प्रिन्ट हुन्छ। यदि तपाईँ सोच्नुहुन्छ पैसा कमाउनु मुस्किल छ भने त्यो मुस्किल नै हुन्छ, तर सिर्फ तपाईँको लागि। अथर टी हार्भ एकर भन्छ, यदि तपाईँ मोटो हुनुहुन्छ, मोटोपन तपाईँको समस्या होइन, त्यो त बस सिम्टम, लक्षण हो गलत डाइट र एक्सर्साइज नगर्नुको। त्यसै गरी पैसा नहुनु यो समस्या होइन, यो त लक्षण हो गलत सोचाइ र गलत प्रोग्रामिङको। मान्छे पैसा कमाउनुदेखि डराउँछन्, सोच्छन् पैसाले दुःख ल्याउँछ। यसको तीन मुख्य कारण छ। पहिला, पैसाको बारेमा गलत सुन्नु। दोस्रो, जो पैसा कमाउँछ त्यसको मेहनत देख्नु, ऊ दिनरात मेहनत गर्छ। तेस्रो, जो पैसा कमाएर या भएर पनि दुखी रहन्छ, हर समय टेन्सनमा रहन्छ। पैसा कमाउनु हर कोहीले सक्छ, चाहे त्यो धेरै या थोरै नै किन नहोस्। पैसा कमाउने ज्ञान र स्किल पनि हर कोहीसँग हुन्छ, तर पैसालाई सम्हाल्ने या म्यानेज गर्ने कला कममा मात्र हुन्छ। तपाईँ आफैलाई प्रश्न गर्नु कि आजसम्म तपाईँले कति कमाउनु या जमाउनु भयो। पैसा कमाउनु भन्दा पैसालाई सम्हाल्नु साह्रो हुन्छ। यसमा तपाईँले आफ्नो इमोसन, इच्छा, डिजायर, भावना, हेबिट, खर्च हर चिजलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र सबैभन्दा ठुलो आफ्नो सोचाइ, माइन्डसेटलाई परिवर्तन गर्नुपर्ने हुन्छ। यसमा अथरले 17वटा वेल्थ फाइल्सहरू सेयर गरेको छ कि धनी किन धनी हुँदै जान्छ र गरिब किन गरिब, धनी र गरिबको सोचाइमा के फरक हुन्छ। यो सबै 17वटा सिक्रेट हामी जान्ने नै छौँ ताकि हाम्रो सोचाइ पनि परिवर्तन होस्। र क्षमा चाहन्छु, मैले अब धनी र गरिब शब्द बढी प्रयोग गर्नुपर्ने हुन्छ। सो वेल्थ फाइल नम्बर 1 मा छ, धनी मान्छेहरू सोच्छ कि म आफ्नो लाइफ बनाउँछु, गरिब मान्छेहरू सोच्छ यो लाइफ, यो जीवनले मलाई बनाउँछ। अथर भन्छ, गरिब मान्छेहरू भिक्टिम रोल प्ले गर्छ, यानि आफूलाई जहिले पनि पीडित देखाउन खोज्छन्। मेरो साथमा यस्तो भयो, त्यसले त्यस्तो गर्यो, या ब्लेम गर्न थाल्छ, गभर्मेन्ट या सिस्टमले गर्दा भएन, इकोनोमिकले गर्दा भएन, किस्मतले गर्दा भएन, भाग्यले साथ दिएन, या अझै जस्टिफाई गर्न सुरु गर्छ कि पैसा सबै थोक हो, पैसाले खुसी किन्नु मिल्छ। वेल्थ फाइल नम्बर 2, धनी मान्छेहरू पैसाको खेल जित्नुको लागि खेल्छ, गरिब मान्छेहरू पैसाको खेल कतै म हारि नहालौँ भन्ने तरिकाले खेल्छ। गरिब सोचाइको मान्छे रिस्क लिनुदेखि डराउँछन्। यो सोच्छ कि बस घर खर्च चल्ने जति पैसा या कुनै जब सेक्युरिटी या सरकारी जागिर भयो भने पुग्यो, ताकि म आफ्नो बिलहरू समयमा तिर्न सकु, ताकि म हारि नहालौँ। धनी सोचाइको मान्छेहरू यो सोच्छ कि म आफ्नो लाइफमा कसरी सक्सेसफुल हुँ, करोडौँ कसरी कमाउँ, यसको लागि मैले कति मेहनत गर्नुपर्छ, कुन ठाउँमा रिस्क लिनुपर्छ ताकि मलाई जित्नु छ। गरिब मान्छेहरू जहिले पनि आफ्नो आरामदायक जीवनमा रमाउने गर्छन्। धनी सोच्छ कि पैसा कमाउने आराम कसलाई चाहिन्छ। वेल्थ फाइल नम्बर 3, गरिब मान्छेहरू भन्छ मलाई धनी हुनु छ, धनी मान्छेहरू भन्छ म धनी हुनै पर्छ। उनीहरू कमिटेड हुन्छ। जब गरिब मान्छेहरू धनी भएको सपना देख्छ रातमा, तब धनीहरू आफ्नो फ्युचर प्लान बनाउँछन्, गोल स्ट्राटेजिस बनाउँछन्, त्यसमा एक्सन लिन्छन्। तर गरिब सिर्फ चाहन्छ मात्र, त्यसमा काम गर्दैन। यदि सफलता पाउनु यति जरुरी छ जति तपाईँलाई सास लिनु जरुरी छ भने तपाईँलाई सफल हुनुबाट केहीले पनि रोक्न सक्दैन। वेल्थ फाइल नम्बर 4, धनी मान्छेहरू ठुलो सोच्छ, गरिब मान्छेहरू सानो सोच्छ। धनी सोचाइको मान्छे राम्रो भ्यालु दिने कोसिस गर्छ, जस्तै कसले धेरै कमाउँछ, राम्रो कलाकार या नराम्रो कलाकारले, राम्रो बिजनेसम्यान या नराम्रो बिजनेसम्यानले, राम्रो डाक्टर या नराम्रो डाक्टरले, राम्रो गायक या नराम्रो गायक। जति राम्रो भ्यालु दिनु सक्नुहुन्छ त्यति नै तपाईँले पाउनुहुन्छ। गरिब मान्छेहरू सानो सोच्छ, आफूलाई सानो ठान्छ, ज्यादा भ्यालु या ज्यादा दिनुदेखि डराउँछन्, आफूलाई त्यसको लायक मान्दैनन्। वेल्थ फाइल नम्बर 5, धनी मान्छेहरू मौकालाई देख्छ, गरिब मान्छेहरू मुस्किललाई देख्छ। गरिब सोचाइको मान्छे जहिले पनि यो सोच्छ कि यदि यसले काम गरेन भने या त्यो तरिकाले कामै गर्दैन। यसको लागि एउटा स्टोरी छ जसमा दुईवटा सेल्सम्यानलाई जुत्ता चप्पल बेच्नुपर्ने हुन्छ अफ्रिकामा। उनीहरू देख्छ अफ्रिकामा त कसैले जुत्ता चप्पलै लाउँदैन। तब गरिब सोचाइको सेल्सम्यान आफ्नो म्यानेजरलाई फोन गरेर भन्छ, यहाँ त जुत्ता चप्पल बेच्नै मिल्दैन, कसैले लाउँदै लाउँदैनन्। अनि धनी सोचाइको सेल्सम्यान आफ्नो म्यानेजरलाई फोन गरेर भन्छ, जुत्ता चप्पलको प्रोडक्सन बढाऊ, यहाँ कसैले लाउँदैन, बस यहाँको मान्छेलाई मोटिभेट गर्नु छ जुत्ता चप्पल लाउनुको लागि। इन सर्ट, तपाईँ मुस्किललाई देख्नुहुन्छ या मौकालाई देख्नुहुन्छ? वेल्थ फाइल नम्बर 6, धनी मान्छेहरू अरू धनी मान्छेहरूको तारिफ गर्छ, अरूको मेहनतलाई एप्रिसिएट गर्छ। गरिब मान्छेहरू धनीलाई देखेर जल्ने गर्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, कुरा काट्छ। गरिब सोचेको मान्छे यो मान्छ कि धनीहरूलाई जहिले पनि उनीहरूको किस्मत या भाग्यले साथ दिन्छ, तर उनीहरू यो कुरा बुझ्दैन कि किस्मत या भाग्यले पनि त्यो मान्छेलाई साथ दिन्छ जो हारेर पनि फेरि कोसिस गर्छ, जो लडेर पनि फेरि उठ्ने कोसिस गर्छ। वेल्थ फाइल नम्बर 7, धनी मान्छेहरू जहिले पनि पोजिटिभ र सफल मान्छेहरूको बीचमा बस्छन्। गरिब मान्छे नेगेटिभ र असफल मान्छेहरूको बीचमा बस्ने गर्छन्। यदि तपाईँ चिल जस्तो उड्न चाहनुहुन्छ भने पहिला हाँससँग तैरिनु बन्द गर्नु। यदि तपाईँ घोडा जस्तो छिटो भाग्न चाहनुहुन्छ भने गधासँग दौडिनु बन्द गर्नु। यो म्याटर गर्दैन कि तपाईँ कति जान्नुहुन्छ, कति ट्यालेन्टेड हुनुहुन्छ। म्याटर यो गर्छ कि तपाईँ कसलाई जान्नुहुन्छ, कसको सङ्गतमा हुनुहुन्छ। उसले तपाईँको सोच परिवर्तन गर्छ, धक्का दिन्छ सक्सेस पाउनको लागि। If you are smart in group then you are in wrong group. तपाईँ आफ्नो क्षमता, स्किल ग्रो गर्नु सक्नु हुँदैन। If you are not growing means you are dying. तपाईँको सोच मर्दैछ। यदि यस्तो फ्रेन्ड छैन भने बुकहरू पढ्न सक्नुहुन्छ या सक्सेसफुल मान्छेहरूको बायोग्राफी पढ्न सक्नुहुन्छ। वेल्थ फाइल नम्बर 8, धनी मान्छेहरू आफूलाई प्रमोट गर्छन्, चिनाउँछन्, आफ्नो प्रोडक्ट भ्यालुहरू बेच्छन्। यिनीहरूलाई बेच्न गलत लाग्दैन। गरिब मान्छेहरू बेच्न या प्रमोसनलाई गलत चिज मान्छन्। तपाईँले देख्नुभएको होला कतिहरूले अनलाइन कोर्सहरू बेच्छन् र त्यो कोर्स लिने मान्छेले आफ्नो लाइफ चेन्ज गर्छ। गरिब मान्छेहरू यो सोच्छ कि बेचिरहेछ, ठगिरहेछ, लुटिरहेछ। तपाईँ यो सोच्नु कि यदि तपाईँले आफ्नो प्रोडक्टलाई प्रमोट नै गर्नु भएन या कसैलाई थाहा नै छैन तपाईँले के बेच्दै हुनुहुन्छ या के अफर गर्दै हुनुहुन्छ भने तपाईँ कसरी धनी हुन सक्नुहुन्छ? तपाईँलाई बेच्नै गलत लाग्यो भने तपाईँ कसरी कमाउनुहुन्छ? वेल्थ फाइल नम्बर 9, धनी मान्छेहरू आफूले आफूलाई प्रब्लम भन्दा ठुलो मान्छ। गरिबहरू प्रब्लमदेखि डराउँछ, आफूलाई प्रब्लम भन्दा सानो मान्छ। प्रब्लम कति ठुलो छ यो म्याटर गर्दैन, प्रब्लमलाई कसरी म्यानेज गर्नुहुन्छ यो इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ प्रब्लमलाई म्यानेज गर्नु सक्नु हुँदैन भने तपाईँमा केही कमी कमजोरी छ, तपाईँले आफैमा काम गर्नुपर्ने हुन्छ, किनभने जहाँ प्रब्लम छ त्यहाँ सोल्युसन हुन्छ। वेल्थ फाइल नम्बर 10, धनी मान्छेहरू राम्रो रिसिभर हुन्छन्, गरिब मान्छेहरू खराब रिसिभर हुन्छन्। रिसिभर मतलब पाउनेवाला। गरिब सोचाइ भएको मान्छेहरू आफूलाई पाउने लायक मान्दैनन्। एकखेप एउटा इन्टरभ्यूमा बिलगेटलाई इन्टरभ्यू लिने मान्छेले सोध्छ कि के कारणले धनी मान्छे धनी हुँदै जान्छ। तब बिलगेटले आफ्नो गोजीबाट चेकबुक निकालेर त्यो इन्टरभ्यू लिने मान्छेलाई दिन्छ र भन्छ कति पैसा चाहिन्छ यसमा लेख, त्यो पैसा तिम्रो। जसमा इन्टरभ्यूरले त्यो चेक लिँदैन र फिर्ता गर्छ। त्यसपछि बिलगेटले भन्छ यही कारण हो जसले गर्दा कम मान्छेहरू मात्र धनी हुन्छ, किनभने मौका अगाडि छ तर त्यसलाई लिन मान्दैनन्, त्यसको लायक मान्दैनन्। वेल्थ फाइल नम्बर 11, धनी मान्छेहरू रिजल्टको आधारमा कमाउँछ, गरिब मान्छेहरू समयको आधारमा कमाउँछ। यदि कोही मान्छे कुनै कम्पनीको प्रोडक्ट बेच्छ, त्यसबाट 20% या 30% कमिसन लिन्छ भने त्यो रिजल्टको आधारमा हुन्छ, ऊ जति बेच्छ त्यति कमाउँछ। र कोही मान्छे महिनाको 30,000 लिन्छ, उसले 3 या 4 लाख बेच्दा पनि उसले 30,000 कमाउँछ। यो हुन्छ टाइमको आधारमा। वेल्थ फाइल नम्बर 12, धनी मान्छेहरू सोध्छ दुवै चाहियो, गरिब मान्छेहरू सोध्छ या त यो या त त्यो। गरिब मान्छेहरू सोध्छ या खुसी हुन सकिन्छ या धनी हुन सकिन्छ। धनी मान्छेहरू सोध्छ दुइटै पनि त हुन सक्छ। गरिब मान्छेहरू सोध्छ या त पैसा कमाऊ या फ्यामिलीसँग रमाऊ। धनी मान्छे सोध्छ दुइटै पनि हुन सक्छ। बिजनेसमा ध्यान दिनु या साथीभाइसँग इन्जोय गर्नु, दुइटै पनि हुन सक्छ। धनी मान्छेहरू जहिले पनि दुइटै चाहन्छ, जबकि गरिब मान्छेहरू बस एउटै चाहन्छ। वेल्थ फाइल नम्बर 13, धनी मान्छेहरू आफ्नो नेटवर्क र भ्यालु बढाउनुमा फोकस गर्छ, गरिब मान्छेहरू आफ्नो इन्कम या स्यालेरी बढाउनुमा फोकस गर्छ। तपाईँले पनि नोटिस गर्नुभएको होला, धनी मान्छेहरूलाई देखेर यो सोच्नुहुन्छ कि यसको सम्पत्ति कति होला र गरिब र मिडल क्लासलाई देख्नुभयो भने यसको सेलरी कति होला। धनी मान्छेहरूलाई यो राम्ररी थाहा हुन्छ कि इन्भेस्टिङ या इन्भेस्टमेन्ट नगरी उनीहरू धनी हुन सक्दैन। त्यसको लागि उनीहरू पहिला आफ्नो समय, इनर्जी दिन्छ सिक्नुको लागि। गरिब सोच्छ कि इन्भेस्टमेन्ट सिर्फ धनीहरूको लागि मात्र हो, त्यसैले उनीहरू यो कुरा कहिले पनि सिक्दैन। वेल्थ फाइल नम्बर 14, धनी मान्छेहरू आफूसँग भएको पैसालाई म्यानेज गर्छ र गरिब मान्छेहरू भन्छ पैसा आएपछि म्यानेज गर्छु। धनी मान्छेहरू गरिब मान्छेहरू भन्दा त्यति धेरै स्मार्ट, इन्टेलिजेन्ट हुँदैन, बस उनीहरूको पैसाको बारेमा सोच र बानी अलिक अलग मात्र हुन्छ। उनीहरूलाई यति थाहा हुन्छ कि पैसालाई कसरी म्यानेज गर्ने। गरिब यो सोच्छ कि जब मसँग धेरै पैसा आउँछ तब म्यानेज गर्न सिक्छु। अथर भन्छ यो युनिभर्सल ल हो कि तपाईसँग जति अहिले छ त्यसलाई सम्हाल्नु या म्यानेज गर्नु सक्नु भएन भने त्योभन्दा बढी पाउनु सक्नु हुँदैन। यो युनिभर्सल ल हो, यसलाई गलत प्रुभ गर्न सकिँदैन। वेल्थ फाइल नम्बर 15, धनी मान्छेहरू पैसालाई काममा लगाउँछ, गरिब मान्छेहरू पैसाको लागि काम गर्छ। एउटा रिक्सावाला पनि मेहनत गर्छ, एउटा बिजनेसम्यान पनि मेहनत गर्छ। तर क्वेसन यो हो कि कहिलेसम्म? रिक्सावाला आफ्नो बल बयस उमेर भइन्जेलसम्म मेहनत गर्छ, तर एउटा बिजनेसम्यान आफ्नो लागि एसेट्स बनाइन्जेलसम्म काम गर्छ, त्यसपछि त्यो एसेट्सले कमाएर दिन्छ। धनी सोचाइको मान्छे यो मान्छ कि जति मैले एसेट्स बनाउँदै जान्छु त्यति नै मैले कम काम गर्नुपर्ने हुन्छ। धनी मान्छेहरू पैसा सेभ गर्छ, त्यसलाई इन्भेस्ट गर्छ, आज हार्ड वर्क गर्छ, भोलि स्मार्ट वर्क गर्छ र पर्सि नो वर्क गर्छ, मतलब आराम गर्छ। वेल्थ फाइल नम्बर 16, धनी मान्छेहरू आफ्नो डर आलसपनदेखि उठेर एक्सन लिन्छन्। गरिब मान्छेहरू डर जाने प्रतीक्षामा बस्छन् र जिन्दगीभर बसिरहन्छन्। सबैभन्दा ठुलो बाधा अड्चन जुन तपाईँलाई सक्सेसफुल हुनुबाट रोक्छ त्यो हो डर, आलसपन। एक्चुअलीमा हामी ह्युमन बिङ्स छैन, इमोसन बिङ्स हो र डर सबैभन्दा ठुलो इमोसन हुन्छ जसले हामीलाई कन्ट्रोल गर्छ। यदि तपाईँ सजिलो काम गर्न चाहनुहुन्छ भने जीवनभर मुस्किल रहनुहुन्छ, यदि तपाईँ मुस्किल काम गर्न चाहनुहुन्छ भने जीवनभर सजिलो रहनुहुन्छ। र लास्टमा छ वेल्थ फाइल नम्बर 17, धनी मान्छेहरू लगातार रूपमा सिक्दै जान्छ र आफ्नो क्षमता बढाउँदै जान्छ। गरिब सोच्छ मलाई त सब थाहा छ, योभन्दा ज्यादा सिक्ने जरुरतै छैन। जिम रोन भन्छ यदि तपाईँ त्यही गर्दै हुनुहुन्छ जुन अहिलेसम्म गर्दै आइराख्नु भएको छ भने तपाईँले त्यही पाउनुहुन्छ जुन अहिलेसम्म पाउँदै आइराख्नु भएको छ। मान्छेहरू कम्प्लेन गर्छ हामीसँग पढ्ने या नयाँ कुरा सिक्ने समय छैन, जबकि संसारको धनी मान्छेहरू बिल गेट्स 50वटा किताब पढ्छ हर साल, मार्क जकरबर्ग एउटा किताब हर हप्ता कम्प्लिट गर्छ, स्टिभ जब एउटा किताब हर महिना कम्प्लिट गर्छ, ज्याक मा हर दिन एउटा किताब कम्प्लिट गर्ने कोसिस गर्छ, Elon Musk, Abraham Lincoln, Barack Obama हर हप्ता एउटा किताब कम्प्लिट गर्छ, वारेन बफेट 90 सालको उमेरमा पनि ऊ हर दिन 10 घण्टा या 500 पेज किताब पढ्छ। महात्मा गान्धी आफ्नो पुरै जिन्दगीभर 11,000 किताब कम्प्लिट गरे र हामी सोच्छौँ हामीसँग पढ्ने या सिक्ने समय छैन। गरिब सोचाइको मान्छे यो सोच्छ कि म एजुकेसन अफोर्ड गर्न सक्दिनँ, महँगो हुन्छ, पैसा छैन मसँग। तर बेन्जामिन फ्र्याङ्कलिन भन्छ तपाईँलाई एजुकेसन महँगो लाग्छ, ज्ञानी हुनु पैसा लाग्छ, त्यसो भए एकखेप अज्ञानी भएर ट्राई गरिहेर, यो ज्यादा महँगो हुन्छ। अज्ञानी भएर धेरै गल्ती गर्छौ, डिसिजन खराब गर्छौ, मौकालाई हातदेखि उम्काउँछौ, आफ्नै बढी नोक्सान गर्छौ। एजुकेसन महँगो होइन, एजुकेसन नलिनु महँगो पर्छ। अनपढ त्यो होइन जो पढे लेखेको छैन, अनपढ त्यो हो जो सिक्न चाहँदैन। जति पनि सक्सेसफुल मान्छेहरू छ यो संसारमा, उनीहरूमा एक चिज कमन हुन्छ, उनीहरू हर दिन लगातार रूपमा पढ्छन्, नयाँ ज्ञानहरू लिन्छन्। यदि कुनै चिज चाहे गाडी होस् त्यसलाई चलाउनु भएन त्यो खराब हुन्छ, मेसिनरी चिज होस् त्यसलाई चलाउनु भएन त्यो खराब हुन्छ, दिमाग या शरीर होस् त्यसलाई पनि चलाउनु भएन त्यो पनि खराब हुन्छ, युजलेस हुन्छ। धनी सोच भएको मान्छे यो सोच्छ कि बी do have, be मतलब पहिला म केही बनौँ, डु त्यसपछि म केही गर्छु र ह्याभ त्यसपछि मैले केही पाउँछु। गरिब सोचको मान्छे यो सोच्छ कि have do be, have मतलब पहिला मैले केही पाऊँ, डु त्यसपछि म केही गर्छु, बी त्यसपछि म केही बनिन्छु। यदि तपाईँ त्यहाँ पुग्नु सक्नु भएको छैन जहाँ तपाईँ पुग्नु छ भने केही त छ जुन तपाईँलाई थाहा छैन या मिस गर्नुभयो। इङ्ग्लिसमा 3 वर्ड एकदमै डेन्जर छ, I know that, मतलब मलाई यो थाहा छ। जसलाई पनि लाग्छ उसलाई सबै थाहा छ, उसले त्योभन्दा धेरै सिक्नु जरुरत छैन, आवश्यकता छैन भने उसमा त्योभन्दा धेरै पाउने चाहना छैन। सो यही नै थियो 17 वेल्थ फाइल्स कि धनी सोचाइको मान्छे कसरी सोच्छ र गरिब सोचाइको मान्छे कसरी सोच्छ। I hope यसबाट तपाईँले केही नयाँ कुराहरू सिक्नुभयो होला। ठिक लाग्यो भने यो 17वटा वेल्थ फाइल्सलाई आफ्नो माइन्डमा डाउनलोड गर्नुहोला। So keep learning, keep watching, see you on the next video.